नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा बोलेको बोलीका कारण देशभक्त दुखी, बिना तयारी इतिहासमै नभएको विषयमा बोलेर आम आशा र विश्वासमाथि नै भयो तुषारापात।
प्रधानमन्त्रीको अभिव्यक्तिले संसदको दुवै सदन अवरुद्ध। नेपालले भारतको कुन कुन भूभाग मिचेको हो भन्ने बारे संसदमा स्पष्ट जवाफ दिन माग।
पूर्वाधार आयोजनाका अवरोध हटाउन सनसेट ल तयार। प्रक्रियागत तथा कानुनी जटिलताले विकास आयोजना वर्षौंसम्म रोकिने अवस्था अन्त्य गर्ने सरकारको प्रयास।
आर्थिक वृद्धि र भौतिक पूर्वाधार निर्माणमा केन्द्रित बजेट जलवायु संकट र समावेशीकरणतर्फ चुकेको टिप्पणी। केही सकारात्मक पक्ष भए पनि जलवायु मैत्री एजेन्डा छुटेको विश्लेषण।
महिनाको 1 लाखसम्म आम्दानी गर्न सक्ने वातावरण निर्माण गर्न बजेट केन्द्रित रहेको अर्थमन्त्रीको दावी। बजेटले स्वस्थ अर्थतन्त्रलाई चलायमान बनाउने निजी क्षेत्रको विश्वास।
चीनले कडा बनायो विदेशी लगानी सम्बन्धी नियम। चीनबाट प्रतिबन्धित वस्तु, प्रविधि, सेवा वा सम्बन्धित तथ्याङ्क विदेश पठाउनु अघि सरकारी स्वीकृति अनिवार्य।
र इन्डियन प्रिमियर लिग उपाधि रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबीलाई ब्याटरहरूकै खेल भएको आइपिएल 2026ले बलरहरूमाथि चुनौती थप्यो, नयाँ प्रतिभाहरूको उदय।
माउन्टेन समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा बोलेको बोलीका कारण देशभक्तलाई दुखी बनाएको छ। बिना तयारी इतिहासमै नभएको विषयमा बोलेर प्रधानमन्त्रीको कमजोरी छताछुल्ल मात्र भएन, आम नागरिकको आशा र विश्वासमाथि नै तुषारापात भएको छ। एक रिपोर्ट। लोकप्रियता जति ठूलो हुन्छ त्यससँग जोडिएको जिम्मेवारी पनि त्यति नै ठूलो हुन्छ। विशेष गरी राष्ट्रियता, सीमा, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक विषयमा व्यक्त गरिने अभिव्यक्तिले दूरगामी प्रभाव पार्ने भएकाले अत्यन्तै संवेदनशीलता र पूर्व तयारी आवश्यक हुन्छ। नेपालको राजनीतिमा पछिल्ला वर्षहरूमा नयाँ पुस्ताका नेताहरूको उदयले नागरिकमा आशा पलाएको थियो। परम्परागत राजनैतिक शैलीप्रति असन्तुष्टि बढिरहेका बेला केही प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कार्यशैली, स्पष्टता र परिणाममुखी कामका कारण जनविश्वास बढेको थियो। तर जेठ 17 गते आइतबार संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले व्यक्त गरेको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्तिले धेरै नागरिकलाई दुखी बनाएको छ। देशको सीमासँग सम्बन्धित विषय कुनै सामान्य राजनैतिक बहसको विषय मात्र होइन। यो देशको सार्वभौमिकता, राष्ट्रिय स्वाभिमान र अन्तर्राष्ट्रिय सम्बन्धसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। त्यसैले यस्ता विषयमा बोल्दा इतिहास, सन्धि सम्झौता, कानुनी आधार, सरकारी धारणा तथा कूटनीतिक प्रभावबारे पर्याप्त अध्ययन र तयारी गर्नै पर्छ। नेपाल र भारतबीच सीमा सम्बन्धी विषय दशकौंदेखि विवाद र संवादको विषय रहँदै आएको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा जस्ता क्षेत्रका बारेमा नेपालको आधिकारिक धारणा स्पष्ट छ। नेपालले विभिन्न ऐतिहासिक दस्तावेज, नक्सा तथा सन्धिहरूका आधारमा आफ्नो दावी प्रस्तुत गर्दै आएको छ। तर यस्तो अवस्थामा प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिले राष्ट्रिय अडानलाई कमजोर बनाएको सीमाविदको ठहर छ। त्यसकारण सार्वजनिक पदमा रहेका व्यक्तिहरूले व्यक्तिगत धारणा र राष्ट्रिय धारणा बीचको अन्तरलाई बुझ्न आवश्यक छ। कूटनैतिक सम्बन्धमा शब्दहरू केवल शब्द हुँदैनन्, तिनले सन्देश, संकेत र नीति बोकेका हुन्छन्। संसारका धेरै देशका सांसद, मन्त्री तथा राष्ट्र प्रमुखहरूले सार्वजनिक भाषण अघि लिखित रूपमा दस्तावेज तयार पार्छन् र विज्ञलाई देखाएर मात्र बोल्छन्। उनीहरूका अभिव्यक्तिमा प्रयोग हुने प्रत्येक शब्दको सम्भावित अर्थ, प्रभाव र प्रतिक्रिया पहिल्यै मूल्याङ्कन गरिएको हुन्छ, किनकि कहिलेकाहीँ एउटा वाक्यले वर्षौंको कूटनीतिक प्रयासलाई प्रभावित पार्न सक्छ। त्यसैले राष्ट्रिय महत्त्वका विषयमा बोल्दा भावनाभन्दा तथ्य, अध्ययन र जिम्मेवारीलाई प्राथमिकता दिनुपर्छ। नेपाल जस्तो भू राजनैतिक रूपमा संवेदनशील मुलुकमा दुई ठूला छिमेकी राष्ट्रहरूको बीचमा रहेको देशले आफ्नो राष्ट्रिय हितको रक्षा गर्दै सन्तुलित कूटनीति अपनाउनु पर्ने हुन्छ। यस्ता परिस्थितिमा कुनै पनि अस्पष्ट र विवादास्पद अभिव्यक्तिलाई बाह्य शक्तिहरूले आफ्नो पक्षमा व्याख्या गर्ने सम्भावना एकदमै बढ्छ। संसदमा भएको यस घटनाले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। लोकप्रियता र नेतृत्व क्षमता मात्र पर्याप्त हुँदैन, राष्ट्रिय विषयमा परिपक्व व्यक्तित्व, अध्ययन र संयमता पनि उत्तिकै आवश्यक हुन्छ। जनताले आफ्नो विश्वास दिएका नेताबाट भावनात्मक प्रतिक्रिया होइन, तथ्यमा आधारित र जिम्मेवार अभिव्यक्ति अपेक्षा गर्छन्। देशभन्दा माथि कुनै व्यक्ति, दल वा पद हुँदैन। राष्ट्रिय स्वाभिमान, सार्वभौमिकता र कूटनीतिक हितको रक्षा सबैको साझा जिम्मेवारी हो। सार्वजनिक जीवनमा रहेका व्यक्तिहरूले आफ्नो प्रत्येक अभिव्यक्तिले देशको छवि, कूटनीतिक सम्बन्ध र नागरिकको भावनामा पार्न सक्ने प्रभावलाई बुझ्न जरुरी छ। लोकप्रियता क्षणिक हुन सक्छ, तर राष्ट्रहितप्रतिको जिम्मेवारी स्थायी नै रहन्छ। त्यसैले नेतृत्वले हरेक शब्द तौलिनुपर्छ, तथ्यमा आधारित हुनुपर्छ र राष्ट्रिय हितलाई केन्द्रमा राख्नुपर्छ। यही नै जिम्मेवार नेतृत्वको पहिचान हो। हिजो प्रधानमन्त्री बालेन्द्र शाह बालेनका विरोधीहरूको मुख बन्द थियो भने अब विरोधीले विरोध गर्ने मसला र मौका पाए। राष्ट्रियताको सवालमा ब्रान्ड एम्बेसडर जस्तो हल्ला गफ गरेर हुँदैन। देशको प्रधानमन्त्रीले जुनसुकै विषयमा पनि लेखेर, शब्द शब्द केलाएर, कूटनीतिक मर्यादाको पालना गरेर र विज्ञको सल्लाह अनुसार मात्र बोल्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको एउटा वक्तव्यले यतिबेला नेपालको राजनीतिक वृत्तमा ठूलो तरङ्ग पैदा गरेको छ। सांसदहरूको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री शाहले भारतले नेपालको सीमा मिचेको मात्र नभई नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको छ भन्ने अप्रत्याशित भनाइले देशभक्त नेपालीको शिर निहुरिएको छ।
पदभार ग्रहण गरेपछि संसदमा आफ्नो पहिलो संशोधनका क्रममा देशको कार्यकारी प्रमुखबाट आएको यो अभिव्यक्तिले ऐतिहासिक तथ्य र नेपालको परम्परागत मान्यता, कूटनीतिक अडानमाथि धक्का लागेको भन्दै देशभक्त नेपालीले प्रधानमन्त्रीलाई राष्ट्रिय अखण्डतामाथि धावा बोलेको भन्दै दुःख व्यक्त गरेका छन्।
आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो नेपाल भारत सीमा विवाद छन्, तर सम्माननीय प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचियो भन्नुभयो। यो कहाँनिर मिचिएको हो, यो चाहिँ छिटोभन्दा छिटो हामीलाई पनि अवगत गराउन पर्यो र यो कुन विषय हो, यो गम्भीर र आपतजनक विषय हो। प्रधानमन्त्रीले तथ्य बिना दुई देश सीमाबारे बोलेको कुरा यो सत्य हो भने राखिन पर्यो। यदि यो असत्य, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने म माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
नेपाल र भारत बीचको सीमा निर्धारणको मुख्य र एकमात्र कानुनी आधार सन् 1816 को सुगौली सन्धि हो। सन्धिका आधारमा महाकाली नदी पूर्वको सम्पूर्ण भूभाग नेपालको हो, काली नदीको मुहान लिपुलेक र लिम्पियाधुरा हो भन्ने हाम्रो मान्यता रहँदै आएको छ। तत्कालीन केपी ओली सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नयाँ राजनैतिक नक्सा अर्थात् चुच्चे नक्सा जारी गरेपछि यो विवाद थप उत्कर्षमा पुगेको हो। नेपालका 26 मध्ये 21वटा सीमावर्ती जिल्लाका 54 भन्दा बढी स्थानमा भारतीय पक्षबाट नेपाली भूमि मिचिएको र विवाद रहेको तथ्य नापी विभागको रेकर्डमा स्पष्ट छ। सुस्ता र कालापानी, लिपुलेक र लिम्पियाधुरा यसका ज्वलन्त उदाहरण हुन्। प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको भने पनि सीमाविद र इतिहासकारहरूका अनुसार नेपालले राज्य स्तरबाट भारतको कुनै पनि भूभाग अतिक्रमण गरेको ऐतिहासिक र प्रशासनिक प्रमाण छैन। तराईका खुल्ला सीमा क्षेत्रहरूमा नदीहरूले धार परिवर्तन गर्दा वा स्थानीय बासिन्दाहरूले आपसी समझदारीमा सीमा वारपार खेती गर्ने अर्थात् क्रस होल्डिङ चलन भने नौलो होइन। तर नागरिक स्तरको यो व्यवहारलाई राज्यले नै भारतीय भूमि मिचेको भनी व्याख्या गर्नु प्राविधिक र कूटनीतिक रूपमा गलत हुनुका साथै अन्तर्राष्ट्रिय मञ्चमा नेपालको दाबीलाई कमजोर बनाउने खेल हुन सक्ने विज्ञहरूको चिन्ता छ। प्रधानमन्त्री शाहले सीमा समस्या सुल्झाउन चालिएका अन्य कदमहरूका बारेमा पनि संसदलाई जानकारी गराए। नेपालले भारतमा कूटनीतिक नोट पठाइसकेको र भारतबाट लिखित जवाफ समेत प्राप्त भइसकेको प्रधानमन्त्रीको भनाइ छ। सीमा विवादको ऐतिहासिक कडी तत्कालीन ब्रिटिस इन्डियासँग जोडिएकाले नेपाल सरकारले र लिपुलेक व्यापारिक सम्झौतामा संलग्न चीन सरकारसँग समेत कूटनीतिक संवाद अगाडि बढाएको प्रधानमन्त्री शाहले संसदलाई जानकारी गराए। सीमा जस्तो संवेदनशील र राष्ट्रिय सार्वभौमसत्तासँग जोडिएको विषयमा भावनात्मक नारा र हचुवा अभिव्यक्तिको कुनै स्थान हुँदैन। प्रधानमन्त्रीले अघि सार्नुभएको संयुक्त नापी टोली र इतिहासकारहरूको प्राविधिक टोली मार्फत टेबल टक गर्ने योजना सकारात्मक छ। तर संसद जस्तो गरिमामय ठाउँमा प्रमाणबिना नेपालले पनि भूमि मिचेको भनी दिइने गैरजिम्मेवारपूर्ण प्रधानमन्त्रीको भनाइले नेपालको बलियो ऐतिहासिक अडानलाई सङ्कटमा पार्न सक्छ। नेपालले आफ्नो छिमेकीहरूसँग सुगौली सन्धिको ऐतिहासिक दस्तावेज र वैज्ञानिक नक्साङ्कनकै आधारमा स्पष्ट कूटनीतिक संवाद गर्नु नै आजको वास्तविक आवश्यकता र सत्य हो।
विपक्षी सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति जनाउँदै नेपालले भारतको कुन कुन भूभाग मिचेको हो भन्ने बारे संसदमा स्पष्ट जवाफ दिन माग गरेको छ। प्रतिनिधि सभाको सोमबार बैठकमा सांसदहरूले प्रधानमन्त्रीको अभिव्यक्तिले 3 करोड नेपालीको शिर निहुरिएको, राष्ट्रहित, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय सुरक्षा विपरीत रहेको टिप्पणी गर्दै प्रधानमन्त्रीले संसदमै उभिएर नेपालले भारतको कुन कुन भूभाग मिचेको हो स्पष्ट गर्नुपर्ने अडान राखेका छन्।
आज यो गरिमामय संसदमा उभिँदा मेरो शिर निहुरेको महसुस भएको छ। हिजो मात्र यो गरिमामय सदनको रोस्टममा उभिएर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले छाती चौडा बनाउँदै बोलेको विषयले मलाई मात्र होइन, करिब 3 करोड आम नेपाली नागरिकको शिर निहुर्याएको हुनुपर्छ।
प्रधानमन्त्रीलाई म भन्न चाहन्छु, प्रधानमन्त्रीलाई म स्मरण गराउन चाहन्छु, यो सदन, यो व्यवस्था, यो संविधान हाम्रो नेपाली चाहिँ शहीदहरूले, हाम्रा अग्रजहरूले, नेपाली जनताहरूले ठुलो बलिदानी, ठुलो लडाइँ, ठुलो सङ्घर्ष ल्याएको चाहिँ यो व्यवस्था हो, यो संविधान हो, यो सदन हो।
इमर्जेन्सी प्रश्नोत्तरको परिस्थितिजन्य व्यवस्थापन सभामुख महोदयबाट भयो, त्यसलाई आकस्मिक प्रश्नोत्तरको रूपमा हामीले स्वीकार गर्यौँ र भाग लियौँ। सभामुख महोदय, नियमावलीमा व्यवस्था छ कि प्रश्नोत्तरको समय निर्धारण गरिन्छ र प्रश्नकर्ता र प्रधानमन्त्री बीच व्यवस्थित प्रश्नोत्तर सञ्चालन गरिन्छ र प्रधानमन्त्रीको जवाफ जिम्मेवारपूर्ण हुन्छ। यसबाट हामी नयाँ भन्ने मित्रहरूलाई गम्भीर शिक्षा प्राप्त भएकै हुनुपर्छ कि राष्ट्रको प्रमुख पद जोसको मात्र पद होइन, यो त होस, अनुभव, ज्ञान र जिम्मेवारी बोधको पद हो।
प्रधानमन्त्रीज्यूको अभिव्यक्तिप्रति आफ्नो धारणा राख्नु पर्दा प्रधानमन्त्री जस्तो उच्च र सम्मानित पदमा आसीन व्यक्तिको अभिव्यक्तिप्रति प्रश्न उठाउनु पर्ने अवस्था सिर्जना भएको देखेर मलाई गहिरो दुःख र लज्जा बोध भइरहेको छ। नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता र राष्ट्रिय एकता र भौगोलिक अखण्डता कुनै राजनैतिक दल, सरकार वा व्यक्तिको मात्र विषय होइन।
चिया पसलको गफ र संसदको अभिव्यक्ति बीच फरक हुन्छ। सामान्य नागरिकले भनेको कुरा र देशको प्रधानमन्त्रीले भनेको कुराको प्रभाव फरक हुन्छ। प्रधानमन्त्रीज्यूले जब कुनै दाबी गर्नुहुन्छ त्यसलाई देशले सरकारी धारणा ठान्छ, अन्तर्राष्ट्रिय समुदायले नेपालको आधिकारिक दृष्टिकोणको रूपमा लिन्छ र जनताले त्यसलाई सत्यका रूपमा ग्रहण गर्छन्। त्यसैले प्रधानमन्त्रीका अभिव्यक्तिहरू तथ्य, प्रमाण र यथार्थमा आधारित हुनुपर्छ।
सांसदहरूले प्रधानमन्त्री शाहको अभिव्यक्तिले नेपाल पनि सीमा आक्रमणकारी हो भन्ने भाष्य विश्वमा स्थापित गरेको भन्दै माफी मागेर अभिव्यक्ति फिर्ता नलिएसम्म संसद चल्न नसक्ने स्पष्ट गरेका छन्।
राष्ट्रिय सभाका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभाको बैठकमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिको चर्को आलोचना गर्दै आपत्ति जनाएका छन्। सभाको सोमबारको बैठकको आकस्मिक समयमा बोल्दै सांसदले प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको भन्दै दिएको अभिव्यक्ति मुलुकको सार्वभौमिकता विपरीत रहेको भन्दै आपत्ति जनाएका हुन्। सांसदहरूले प्रधानमन्त्रीले आफ्नो भनाई पुष्टि गर्न नसके सार्वजनिक रूपमा माफी माग्नुपर्ने, प्रधानमन्त्रीको अभिव्यक्तिको छानबिन गर्न समिति गठन गर्न समेत माग गरेका छन्।
यदि उहाँले सो कुरो उपलब्ध गराउन सक्नु भएन भने उहाँले जनताको माझमा सार्वजनिक रूपमा माफी माग्नु पर्दछ र साथसाथै आज यो राज्यसभाको संसदले विशेष निर्णय गर्नुपर्ने हुन्छ। सम्माननीय प्रधानमन्त्रीजीले बोलेको कुराको कारण के हो र यसको चाहिँ छानबिन समिति समेत गठन गर्न म आज चाहिँ राज्यसभाबाट म माग गर्दछु।
प्रधानमन्त्री बालेन्द्र शाहले यो के मनसायका साथ कन्सर्टमा आए जस्तै प्रतिनिधि सभामा बिना सूचना प्रतिनिधि सभा सञ्चालन गर्ने नियमावलीको विरुद्धमा सांसदहरूलाई जवाब दिन्छु भनेर उपस्थित भएर जे कुरा बोलिरहनु भएको छ यो जिब्रो चिप्लिएको, असावधानीवश बोलेको भन्ने हामीलाई लाग्दैन। यसका पछाडि कुनै केही गहिरो कारण छ र नेपाली स्वाभिमानी नेपालीहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने लाग्छ।
हाम्रो शहीदहरूको बलिदान, नेपाली जनताको त्याग र तपस्याले ल्याएको लोकतान्त्रिक गणतन्त्र संवैधानिक व्यवस्थामा बसेर नेपालको पक्षमा आवाज बुलन्द गर्ने हरेक नेपालीहरूले आवाज बुलन्द गरेको हामीले सुनेका छौँ र हामीले पनि हरेक नेपालीले यो आवाजलाई बुलन्द गर्नुपर्ने हुन्छ र यो स्पष्ट जवाफ नआएसम्म हामीले फेरि पनि यो जवाफ खोजी नै रहनेछौँ।
प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदले सोधेका प्रश्नहरूको जवाब दिने क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको पाइएको अभिव्यक्ति दिएपछि देश नै तरङ्गित भएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले पूर्वाधार विकास आयोजनाहरूलाई तीव्र गतिमा कार्यान्वयन गर्ने उद्देश्यसहित सनसेट ल तयार गरेको छ। यस सम्बन्धी अध्ययन तथा सुझाव तयार पार्ने समितिले विद्यमान कानूनहरूमा रहेका विकास निर्माणका अवरोधकारी प्रावधानहरूको समीक्षा गरी सुधारका प्रस्ताव तयार गरेको हो। सरकारले यसै साता मस्यौदा बुझाइनेछ। एक रिपोर्ट।
पूर्वाधार आयोजनाका अवरोध हटाउन सनसेट लको मस्यौदा तयार भएको छ। सरकारले पूर्वाधार विकास आयोजनालाई तीव्र गतिमा कार्यान्वयन गर्ने उद्देश्यसहित यस सम्बन्धी अध्ययन तथा सुझाव तयार पार्न गठित समितिले मस्यौदा तयार गरेको हो। समितिका संयोजक तथा राष्ट्रिय योजना आयोगका सदस्य अर्जुनजङ थापाका अनुसार वन ऐन, वातावरण संरक्षण ऐन, जग्गा प्राप्ति ऐन लगायतका विभिन्न कानुनमा रहेका प्रक्रियागत तथा कानुनी जटिलताका कारण विकास आयोजना वर्षौंसम्म रोकिने अवस्था अन्त्य गर्न सनसेट ल मार्फत आवश्यक संशोधन प्रस्ताव गरिएको हो। थापाले कानुनी सुधारसँगै कार्यान्वयनका क्रममा देखिने अवरोधहरू समाधान गर्ने उद्देश्य पनि प्रस्तावमा समेटिएको जानकारी दिए। कतिपय अवस्थामा व्यक्ति विशेषको स्वार्थका कारण समेत आयोजना लामो समयसम्म रोकिने गरेको समितिको निष्कर्ष छ। प्रस्तावित व्यवस्था अनुसार कुनै आयोजनाको स्वीकृति EIA मा निर्माण सामग्रीको स्रोत र परिणाम स्पष्ट उल्लेख भएको अवस्थामा पुनः छुट्टै IE गर्न नपाइने व्यवस्था गरिँदैछ।
अहिले सनसेट लको कुरो आइरहेछ, विशेष गरेर पूर्वाधार आयोजनालाई सहजीकरण गर्ने उद्देश्यका साथ चाहिँ आएको छ। यो म त्यो समितिको संयोजक पनि हुँ र यो समितिले चाहिँ जुन जुन ऐन अहिले एक्जिस्टिङ ऐनहरू छन्, वन ऐनदेखि लिएर वातावरण ऐन, जग्गा प्राप्ति ऐन लगायतका जुन ऐनहरू छन्, ती ऐनहरूलाई बाधा जुन जुन बुँदाले बाधा दिएको छ त्यो बाधा चाहिँ तत्तत् ऐनमा चाहिँ सुधार्ने एउटा विषय। अनि अर्को विषय चाहिँ त्यो ऐनमा सुधारिए तापनि कतिपय कार्यान्वयनको क्रममा अवरोधहरू आउने गरेका छन्।
पूर्व सचिव केशर कुमार शर्माले पूर्वाधार निर्माणमा रहेका जटिलता हटाउन सरकारले छुट्टै कानुन ल्याउन सक्ने स्पष्ट गरे। उनका अनुसार सरकारले पूर्वाधार क्षेत्रका लागि सरकारले छुट्टै इन्फ्रास्ट्रक्चर ल ल्याउन सक्छ। त्यो सम्भव नभए कानुनी संरचनामा रहेका अवरोध हटाउने उद्देश्यले सनसेट ल ल्याउन सक्छ। प्रस्तावित सनसेट ल कुनै एक परियोजनाका लागि नभई समग्र कानुनी संरचनामा रहेका अवरोध हटाउन लिगल फ्रेमवर्क सनसेट लका रूपमा आउनुपर्ने उनको सुझाव छ।
अब इन्फ्रास्ट्रक्चर ल ल्याए पनि हुन्छ, नभयो भने सनसेट नहुने हो भने त्यसको नाम चाहिँ इन्फ्रास्ट्रक्चर ल भने सेलेक्टिभ प्रोजेक्टलाई गर्ने हो भने, जेनरलाइज गर्ने हो भने लिगल फ्रेमवर्कको सनसेट ल, कुनै प्रोजेक्टको सनसेट ल होइन, लिगल फ्रेमवर्कको सनसेट लको नाममा ल्यायौँ भने मेरो विचारमा कोर्टले पनि धेरै च्यालेन्ज गर्न सक्दैन होला। त्यसरी गयौँ भने र यो चिजहरू मैले फेरि भन्छु, पहिलो त्रैमासिकभित्र हामीले यो कुरा सकायौँ भने अनि दोस्रो, तेस्रो, चौथो त्रैमासिकमा काम गरेर अनि पुँजीगत खर्चको जुन त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। ठाउँहरू छ, अब हामी कार्यान्वयन कसरी जाने भन्नेमा चाहिँ कसरी जानुहुन्छ।
निर्माण व्यवसायीले उठाउँदै आएको मूल्य समायोजनको विषयलाई अतिरिक्त रकमको मागका रूपमा बुझ्न नहुने उनले स्पष्ट गरे। उनले बजार मूल्य बढ्दा लागत बढेको अनुपातमा रकम समायोजन हुने र मूल्य घट्दा त्यसअनुसार घट्न सक्ने भएकाले यसलाई मूल्य वृद्धि नभई मूल्य समायोजन भन्न उपयुक्त हुने बताए। मूल्य वृद्धि भन्ने शब्दले निर्माण व्यवसायीहरूले सधैँ थप पैसा मात्र मागिरहेका छन् भन्ने गलत सन्देश जाने भन्दै शर्माले लागत परिवर्तन अनुसारको समायोजनलाई सही रूपमा बुझ्नुपर्ने उल्लेख गरे।
सनसेट ल यस्तो कानुन हो जसमा यो कति दिन वा समयसम्म लागू हुन्छ भनेर पहिले नै समय तोकिएको हुन्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।
आर्थिक वृद्धिदर र भौतिक पूर्वाधार निर्माणमा बढी केन्द्रित बजेट नेपालले भोगिरहेको जलवायु सङ्कट र सामाजिक समावेशीकरणका सवालमा पनि चुकेको औँल्याइएको छ। सडकलाई जलवायु मैत्री बनाउने र चुरे पुनर्भरण गरेर मधेसको पानी हाहाकार कम गर्ने विषय अनुकूलनका दृष्टिकोणबाट सकारात्मक हुन्, तर क्लाइमेट स्मार्ट एग्रिकल्चर र जलवायुजन्य बीमा, जलवायु मैत्री पूर्वाधार निर्माणलाई बजेटले आत्मसात गर्न नसकेको जलवायु विज्ञहरूले औँल्याएका छन्।
यसै वर्ष नेपालको हिमाली क्षेत्रमा सुपर एल निनोको प्रभावका कारण त्यस क्षेत्रको तापक्रम बढ्दा हिमताल विस्फोट, मध्य पहाडमा पहिरो र तराईमा तीव्र खडेरी तथा बाढीको बहुआयामिक मारमा पर्ने पूर्वानुमान भइसकेको छ। बजेटमा जोखिम हस्तान्तरण उल्लेख भए पनि त्यो जलवायुजन्य जोखिमको हस्तान्तरण हो वा साधारण बीमा मात्रै हो भन्ने स्पष्ट छैन। आर्थिक वर्ष 2083-84 को बजेटमा एआई हब बनाउने र ऊर्जा क्षेत्रमा वित्तीय परिचालन गर्ने जस्ता नवीन कार्यक्रम समेटिएका छन्, तर तिनलाई जलवायु उत्थानशीलता र विपद जोखिम न्यूनीकरणको राष्ट्रिय रणनीतिसँग एकाकार नगरेकोमा विज्ञहरूको चासो छ। विज्ञहरूले बजेटले जलवायु मैत्री आवरण दिन नसक्दा अन्तर्राष्ट्रिय मञ्चबाट प्राप्त हुन सक्ने अत्याधिक सहुलियतपूर्ण ऋण र हरित लगानीको ठूलो अवसर नेपालले गुमाउन सक्ने बताएका छन्। साथै जलवायुको मारमा अग्रपंक्तिमा पर्ने महिला, सीमान्तकृत र मुख्य गरी पिछडिएका वर्गलाई अनुकूलनको मूल धारमा ल्याउने ठोस कार्ययोजना मन्त्रालयगत बजेट विनियोजनमा स्पष्ट नभएको उनीहरूले टिप्पणी गरेका छन्।
धेरैलाई चाहिँ हामीले दिने इन्भेस्ट गर्नको लागि पनि ग्रिन जुन हरित चाहिँ लगानी छ त्यसमा आकर्षण गर्न सक्ने क्षमता चाहिँ हाम्रो बढ्ने हुन्थ्यो र कुनै पनि दाती निकायहरूसँग, दाती राष्ट्रहरूसँग कुराकानी गर्दाखेरि पनि हामीले जलवायुको आवरणमा गर्दाखेरि त्यसलाई भन्नलाई पनि त्यो उनीहरू किन दायित्व भएको कारणले गर्दाखेरि अलिक सहजता पनि हुन्थ्यो। तर त्यो दृष्टिकोणमा चाहिँ यो बजेट अलिक चुकेको हो कि भन्ने चाहिँ मलाई मालुम छ।
कुल विनियोजनको 6.5% रकम मात्र प्रत्यक्ष रूपमा जलवायु परिवर्तनका क्षेत्रमा खर्च गर्ने गरी ट्यागिङ गरिएको छ। अप्रत्यक्ष रूपमा यो हिस्सा 37% पुगेको देखिन्छ। नेपालको कुल बजेटको लगभग 1/3 हिस्सा वैदेशिक र आन्तरिक ऋणबाट परिपूर्ति गर्ने लक्ष्य राखिएको छ। यस्तो अवस्थामा बजेटलाई जलवायु मैत्री आवरण दिन सकेको भए अन्तर्राष्ट्रिय समुदायबाट अत्याधिक सहुलियतपूर्ण ऋण र हरित लगानी भित्र्याउन सहज हुने विज्ञहरूको सुझाव छ। बजेटमा प्रविधिको क्षेत्रमा केही नवीनतम पक्षहरू आए पनि तिनलाई विपद व्यवस्थापनसँग जोड्नबाट सरकार चुकेको टिप्पणी पनि गरिएको छ। एआईको प्रयोग र डिजिटल पूर्वाधारको कुरा गरे पनि त्यसलाई विपद व्यवस्थापन र पूर्व सूचना प्रणालीसँग जोड्न नसकेको विज्ञहरूको भनाइ छ।
केही पक्षहरू नवीनतम पक्षहरू आएका छन्, जस्तो एआईको प्रयोगको कुराहरू आएको छ, एआईलाई चाहिँ अब एआई हब बनाउने कुराहरू आएको छ, कतिपय चाहिँ अन्य कृषि क्षेत्रदेखि लिएर बिमाको क्षेत्रका कुराहरू पनि चाहिँ यसमा समेटिएका छन्, पूर्वाधार क्षेत्रका कुराहरू समेटिएका छन्। त्यतापट्टिको चाहिँ एउटा पाटो छ। तर त्यही कुरा भन्दै गर्दाखेरि चाहिँ जलवायु क्षेत्रको कस्तो छ भनेर निहाल्दाखेरि जलवायुमा दुईचोटि जलवायु भन्ने शब्द उच्चारण भएको छ इन्टायर बजेटभित्रमा, र एकचोटि चाहिँ विपद भन्ने शब्द उच्चारण भएको छ। भनेपछि जलवायुमा एउटा जलवायु मैत्री सडक निर्माण गर्ने, किन भन्दाखेरि नेपालमा पहिरोको जोखिम एकदमै बढिराखेको सन्दर्भमा पानी कुनै एउटा पर्टिकुलर ठाउँमा मात्रै पानी पर्ने, त्यसमा पनि चाहिँ अब सडक पूर्वाधारहरूमा सबभन्दा ठुलो जोखिम बढिराखेको कुरा सबैलाई के अरे विदितै कुरा हो।
लैङ्गिक सामाजिक समावेशीकरण, वातावरण तथा जलवायु र दिगोपन विज्ञ डाक्टर सम्झना विष्टले नवीकरणीय ऊर्जा, वन व्यवस्थापन, विपद व्यवस्थापन र हरित कृषिको क्षेत्रलाई समग्रमा समेटेको बजेटले सन्तुलित र सकारात्मक सन्देश दिएको बताइन्। बजेटलाई अलि उदार र सकारात्मक दृष्टिकोणबाट हेर्नुपर्ने र वन मन्त्रालयको नाममा मात्र जलवायु बजेट सीमित गर्न नहुने उनको तर्क छ।
एउटा भाष्य कस्तो पनि छ भने वातावरण मन्त्रालयमा जति बजेट आउँछ त्यो मात्रै वातावरणको बजेट हो, वातावरण संरक्षणको बजेट हो भन्ने पनि छ। अब हामीले अलिकति उदार भएर सोच्नु पनि पर्छ होला। अहिले वातावरण मन्त्रालयको लागि छुट्याएको बजेट मात्रै हेर्दाखेरि त त्यो कम छ, यसले मात्रै पुग्दैन। तर त्यो भनिराख्दाखेरि एउटा मात्रै मन्त्रालयको बजेटलाई नहेरिकन अन्य मन्त्रालयहरूले पनि वातावरण संरक्षण, जलवायु परिवर्तनसँग सम्बन्धित कार्यहरूलाई केन्द्रमा राखेर अगाडि बढाइयो भने चाहिँ हामीले गर्ने धेरै क्रियाकलापहरूलाई हामीले समावेश गर्न सक्छौँ, विशेष गरी वातावरण संरक्षणको क्षेत्रमा।
सरकारले वन तथा वातावरण क्षेत्रमा 12 अर्ब 31 करोड बजेट विनियोजन गरेको छ। कार्बन उत्सर्जन कटौती बापत प्राप्त लाभमा स्थानीय समुदायलाई प्राथमिकता दिई उत्सर्जन न्यूनीकरणका लागि नतिजामा आधारित रेड प्लस कार्यक्रम सञ्चालन गर्ने सरकारको योजना छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटले मुलुकको अर्थतन्त्रमा नीतिगत सुधारको जग बसाल्ने र युवा पुस्तामा आशा जगाउने दावी गर्नुभएको छ। सोमबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले गरेको छलफलमा डाक्टर वाग्लेले बजेटले मुलुकको अर्थतन्त्रमा नीतिगत सुधारको जग बसाल्ने र युवा पुस्तामा आशा जगाउने दावी गर्नुभएको हो। उहाँले भर्खरै अध्ययन सकेका युवाहरूलाई स्वदेशमै आत्मसम्मानका साथ महिनाको 1 लाखसम्म आम्दानी गर्न सक्ने वातावरण बनाउन बजेट केन्द्रित रहेको बताउनुभयो। 10 लाखसम्मको आयकर छुटलाई क्रान्तिकारी कदमको संज्ञा दिँदै उहाँले यसबाट बजारमा मुद्रा प्रवाह बढ्ने र अर्थतन्त्र चलायमान हुने विश्वास व्यक्त गर्नुभयो। दशौं हजार नेपाली व्यवसायीहरू पुरानो कर बक्यौताको समस्यामा रहेको उल्लेख गर्दै डाक्टर वाग्लेले 1% प्रशासनिक शुल्क तिरेर नयाँ सुरुवात गर्न सकिने व्यवस्था गरेको जानकारी दिनुभयो। विद्युतमा भ्याट लगाउने निर्णयबाट पछि नहट्ने र तर यसको भार उपभोक्तामा पर्न नदिने गरी विकल्पहरू खोजिएको डाक्टर वाग्लेले स्पष्ट पार्नुभयो।
10 लाखसम्मको आयकर छुट भनेको यो रेभोल्युसनरी हो, तर यसमा हाम्रो स्वार्थ पनि छ। Let that money be spent in the economy, हैन? यसलाई चाहिँ गरौँ। दुई दुई दिनको बिदा पनि दिएका छौँ अहिले, अब घुम्न पनि एकदम चाहिँ अनुकूल वातावरण छ। त्यस्तै टप इन्कमहरू, तपाईँहरू यही रुममा पनि हुनुहुन्छ धेरै अधिक आय गर्ने, 39%ले नराम्रो सिग्नल दिइराखेको थियो, हाइली ट्याक्स्ड कन्ट्री भनेर। सो त्यसलाई एकैचोटि 10 पर्सेन्टेज पोइन्टले हामीले घटाइदिएका छौँ, ताकि तपाईँहरूको सरप्लस सेभिङ्स इन्भेस्टमेन्टमा परिणत होस्।
विद्युतीय सवारी साधन इभीको सन्दर्भमा 50 लाख भन्दा मुनिका सवारीको मूल्य घट्ने र सडक निर्माण दस्तुर आधा गरिने उहाँले जानकारी दिनुभयो। विलासी इभीको हकमा भने विदेशी विनिमय सञ्चितको सन्तुलन मिलाउन र प्रगतिशील करको सिद्धान्त अनुसार कर निर्धारण गरिएको उहाँले प्रश्न पार्नुभयो। असल नियत र क्षमताका साथ अर्थतन्त्रको जग बलियो बनाउने संकल्पका साथ सरकार अघि बढेको उहाँको भनाइ छ।
यसपालि यत्रो दुई तिहाईको सरकार छ, अपेक्षाहरू चुलिएको छ। हामीले पनि 33% अफ जिडिपी, 35% अफ जिडिपीको बजेट लिएर आयो 25-26 खर्ब पुग्थ्यो होला, तर स्रोत पनि हेर्नु पर्यो नि। त्यसैले यसलाई ब्यालेन्स गर्नुपर्ने चुनौतीले गर्दाखेरि हामीले एकदमै सन्तुलित सापेक्षिक हिसाबले जिडिपीको तुलनामा सानो बजेट लिएर आएका छौँ। त्यसैले यो ठुलो ठुलो पहिलेदेखि आएको रिसिभ्ड विजडमहरू, भ्रमहरूबाट चाहिँ तपाईँहरू बाहिर निस्किदिनु हुन मेरो विनम्र अनुरोध छ।
निजी क्षेत्रले बजेटले मनोबल उच्च बनाउने र सुस्त रहेको अर्थतन्त्रलाई चलायमान बनाउने विश्वास व्यक्त गरेको छ। बजेट केही महत्वाकांक्षी देखिए पनि यसको सफल कार्यान्वयन हुन सके मुलुक आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गर्ने पिन्जिछेले विश्वास गरेको छ।
बजेट समग्रमा केही महत्वाकांक्षी देखिए पनि यसको कार्यान्वयन हुन सकेमा यसले निजी क्षेत्रको मनोबल बढाउनेछ, लामो समयदेखिको शिथिल अर्थतन्त्रलाई चलायमान बनाउनेछ एवं मुलुकको अर्थतन्त्रलाई नयाँ आयाम दिँदै आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गर्ने सुरुवात बिन्दुको रूपमा यो प्रस्तुत गरिएको छ।
नेपाल उद्योग परिसंघको तर्फबाट बजेटलाई हेर्दा यो बजेट समग्रमा निजी क्षेत्रको मनोबल अभिवृद्धि गर्ने, उत्पादन र लगानीलाई प्रोत्साहन गर्ने तथा अर्थतन्त्रलाई पुनः गति दिने प्रयासको रूपमा आएको देखिन्छ। विगत केही वर्षदेखि निजी लगानी सुस्त छ, उद्योगहरूको क्षमता उपयोग सन्तोषजनक छैन, आन्तरिक माग कमजोर छ र निजी क्षेत्रले नीति तथा नियामकीय अनिश्चितताको सामना गरिरहेको छ। यस्तो अवस्थामा बजेटले केही महत्त्वपूर्ण सकारात्मक सन्देश दिएको छ।
बजेटको प्रभावकारी कार्यान्वयनका लागि निजी क्षेत्रले रचनात्मक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा प्रस्तुत गरेको आर्थिक वर्ष 2083-84 को सङ्घीय बजेटप्रति सर्वसाधारणको मिश्रित प्रतिक्रिया आएको छ। मध्यम वर्गले कर छुटको स्वागत गरे पनि सरकारी कर्मचारीलाई मात्र केन्द्रित गरिएको र विद्युतमा र निजी अस्पताल तथा विद्यालयमा थपिएको करले महँगी बढाउने भन्दै सर्वसाधारणले असन्तुष्टि पोखेका छन्।
वार्षिक 10 लाख रुपैयाँसम्मको आम्दानीमा 1% मात्रै कर लाग्ने र उच्च करको दर घटाएकाले मध्यवर्गीय तथा पेसाकर्मीहरूले राहत महसुस गरेका छन्। डिजिटल माध्यमबाट भुक्तानी गर्दा 10% भ्याट तत्काल फिर्ता पाउने स्वचालित प्रणालीले सर्वसाधारणलाई डिजिटल कारोबारतर्फ आकर्षित गरेको छ। दलित बालबालिकाका लागि बाल पोषण भत्ता दोब्बर बनाउनु र जेनजी आन्दोलनका घाइतेका लागि निशुल्क उपचार तथा उद्यमशीलताका कार्यक्रम समेट्नु सकारात्मक पाटो मानिएको छ। तर मुलुकको समग्र अर्थतन्त्र शिथिल भएको बेला आम जनतालाई प्रत्यक्ष राहत दिने भन्दा पनि महँगी बढ्ने बजेट आएको सर्वसाधारणको गुनासो छ। साथै बेरोजगार युवाहरूलाई रोजगार सिर्जना गर्नुपर्ने सम्मका गुनासो गरे। विद्युत, निजी शैक्षिक संस्था र अस्पतालहरूमा कर लगाउने निर्णयले शिक्षा र स्वास्थ्य सेवा अझ महँगो भई सर्वसाधारणको पहुँचबाट बाहिरिने चिन्ता थपिएको धेरैको भनाइ छ। विलासिता र गैर मदिराजन्य पेय पदार्थहरूमा अन्तशुल्क बढाएको प्रति सर्वसाधारणले सकारात्मक प्रतिक्रिया दिएका छन्।
कल कारखानाहरूलाई पुनर्जीवन गरिदिए भए हैन अहिलेको केटाहरूलाई रोजगार हुन्थ्यो एउटा त्यो, अर्को वृद्धहरूलाई त्यो अहिलेको यो महँगीमा भनौँ न थोरै भए पनि बढाइदिनु पर्थ्यो र कर्मचारीहरूलाई त्यो 10% बढाएर रहेछ, त्यसमा अर्को चाहिँ अरू बाँकी चाहिँ 11% के 21 भनेको छ नि, अब त्यो चाहिँ अलि झुक्याएको जस्तो छ, त्यसरी झुक्याउनु हुँदैन।
अब करको कुरा आइराख्दाखेरि कर तपाईँको धेरै ठाउँमा असुल उपर गर्न खोजेको छ। अब शिक्षाको क्षेत्रमा कर, सरकारको नारा बिना करको शिक्षा भन्ने, अनि शिक्षामा चाहिँ सबभन्दा धेरै कर लगाउने, यो चाहिँ एउटा अब विद्यार्थीमाथि नै सरकारले होच्याउन खोजेको विद्यार्थीलाई। अब तपाईँको अझ भन्दा पनि सरकारी स्कुलमा भन्दा पनि प्राइभेटलाई गरेको छ। यदि प्राइभेटाइजेसन चाहिँदैन भने देशलाई सार्वजनिकरण गरिदिनु पर्यो, देशमा सबै कुरा सार्वजनिक गरिदेऊ, किन मैले फी तिरिराख्नु पर्यो? सूचना र एआईको दुनियाँ नै हो, किनकि अहिले सूचना र एआईमा यदि कोही पछाडि पर्यो भने त्यसको त्यो विकास चाहिँ हुन सक्दैन। यो चाहिँ निकै नै राम्रो कुरा हो नेपाल सरकारले आँटेको कुरा। तर अब कुरा गर्दा भन्दा पनि उसले अब नतिजा कस्तो ल्याउँछ भन्ने कुरा, उसले एआई र सूचना प्रविधिको कुरा गर्यो, अब एआई र सूचना प्रविधिमा कतिको लगानी गर्न सक्छ र त्यसको नतिजा चाहिँ कतिसम्म हासिल गर्न सक्छ भन्ने कुरामा हामी कतिसम्म निर्भर पर्छ नेपाल सरकार।
लगातार बढ्दो सार्वजनिक ऋण र राजस्व असुलीको लक्ष्य हेर्दा यो 21 खर्बभन्दा माथिको महाकांक्षी बजेटको कार्यान्वयन पक्ष निकै चुनौतीपूर्ण रहेको सर्वसाधारणको टिप्पणी छ। समग्रमा यस बजेटले डिजिटल अर्थतन्त्र र प्रविधिलाई अँगालेर कर प्रणालीमा संरचनात्मक सुधार ल्याउन खोजेको भए पनि महँगीको मारमा परेका सर्वसाधारणले भने यसलाई कर्मचारीमुखी र महँगी बढाउने बजेटको रूपमा लिएका छन्। अर्थमन्त्रीले आगामी आर्थिक वर्ष 2083 र 84 का लागि 21 खर्ब 24 अर्ब र 34 करोड बजेट घोषणा गरेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीको साथमा नरेन्द्र गेवाली।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरीले दुग्ध क्षेत्रको दिगो विकासका लागि तीन तहका सरकार, कृषक, निजी क्षेत्र र सरोकारवाला बीच सहकार्यमा जोड दिनुभएको छ। 26औं राष्ट्रिय दुग्ध दिवसको अवसरमा सोमबार ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री चौधरीले दुग्ध क्षेत्रको दिगो विकासका लागि तीन तहका सरकार, कृषक, निजी क्षेत्र र सरोकारवाला बीच सहकार्यमा जोड दिनुभएको हो। उहाँले दुग्ध व्यवसायलाई प्रभावकारी बनाउन जलवायु मैत्री पशुपालन, आहारा व्यवस्थापन, पशु स्वास्थ्य तथा बजार व्यवस्थापनका क्षेत्रमा थप सुधार आवश्यक रहेको भन्दै यसका लागि लागि परेको समेत बताउनुभयो। उहाँले दुग्ध क्षेत्रले हाल उत्पादन लागत वृद्धि, उपभोक्ता संख्या घट्दो अवस्था, भौगोलिक जटिलता, पशु रोग व्यवस्थापन, जलवायु परिवर्तन, अपर्याप्त बजारीकरण तथा किसानले समयमै भुक्तानी नपाउने जस्ता चुनौती सामना गरिरहेको बताउनुभयो। उहाँले दुग्ध किसानको बक्यौता भुक्तानी प्रक्रियालाई दुग्ध विकास संस्थानले प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो।
समग्र दुग्ध क्षेत्रको विकासका लागि तिनै तहको सरकार, कृषक, निजी क्षेत्रका व्यवसायी, विकास साझेदार संस्थाहरू र सरकारवालाहरूसँग हातेमालो गर्दै जलवायु मैत्री पशुपालन, उन्नत नस्ल सुधार, आहार व्यवस्थापन, पशु स्वास्थ्य व्यवस्थापन र बजार व्यवस्थापन लगायतका क्षेत्रमा अझ सहकार्य गर्दै ऐक्यबद्धता गर्न आवश्यक पनि छ। अब विशेष गरेर चाहिँ यहाँहरूले पनि योभन्दा अगाडि पनि अघि पनि धेरैजना उद्योगीहरू, सरकारवाला निकायहरूले चाहिँ हामीलाई धेरै कुरा भनेर जानुभयो। तपाईँहरूको सल्लाह सुझावको लागि चाहिँ हामीले एकदम धेरै धन्यवाद पनि दिएका छौँ। तपाईँहरूको योगदानको पनि राज्यले कदर गरेको छ।
उहाँले डीडीसी सरकारी स्वामित्वको संस्था भएकाले त्यहाँबाट सुधार र सकारात्मक कामको सुरुवात गरिएको भन्दै निजी क्षेत्रले उपेक्षा गर्ने सरकारको नीति नरहेको स्पष्ट पार्नुभयो।
नेपाल प्रहरीले ट्राफिक व्यवस्थापनका लागि अहिले सबैभन्दा उपयुक्त समय भएको टिप्पणी गरेको छ। सोमबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक ईश्वर कार्कीले ट्राफिक व्यवस्थापनका लागि अहिले सबैभन्दा उपयुक्त समय भएको टिप्पणी गर्नुभएको हो। उहाँले बजेटमा पनि ट्राफिक व्यवस्थापनको विषयलाई यथोचित ढङ्गले सम्बोधन गरेकाले त्यसैलाई मध्यनजर राखेर समयले खोजे अनुसार ट्राफिक व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। ट्राफिक व्यवस्थापनको क्षेत्रमा पर्याप्त प्रविधिको अभाव भएको र त्यसलाई पूर्ति गर्न पनि अहिलेको समय सबैभन्दा उपयुक्त भएको प्रहरी अतिरिक्त महानिरीक्षक कार्कीको भनाइ छ। उहाँले ट्राफिक व्यवस्थापनको सन्दर्भका ऐन नियमहरू पनि सरकारले समसामयिक बनाउन प्रक्रिया अघि बढाइएको बताउनुभयो।
प्रविधिको सन्दर्भमा यसलाई अहिले जुन समय छ, राइट समय छ, श्रीमान सचिवज्यूले भन्नुभएको छ केही पोलिसिजहरू चेन्ज छन्, केही ऐनहरू कानुनहरू निर्माणाधीन छन् र अहिलेको सरकारले बजेटमा पनि सम्बोधन गरेको छ। यो समयलाई हामीले मध्यनजर गर्दै यही पोइन्टमा हामीले खोजेको ट्राफिक व्यवस्थापन, हामीले यो समयले डिमान्ड गरेको ट्राफिक व्यवस्थापनमा हामीले डिपार्चर गर्नुपर्ने अवस्था छ।
त्यस अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक कार्कीले ट्राफिक प्रहरीले यसको व्यवस्थापनमा अतुलनीय योगदान पुर्याउँदै आएको पनि भन्दै प्रशंसा गर्नुभयो।
सामुदायिक वन उपभोक्ता महासंघले सरकारले सामुदायिक वनमाथि कुनै प्रकारको अंकुश लगाउने वा अधिकार संकुचन गर्ने प्रयास गरेमा आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। सोमबार स्थापना दिवसको अवसरमा सामुदायिक वन उपभोक्ता महासंघले सामुदायिक वनमाथि कुनै प्रकारको अंकुश लगाउने वा अधिकार संकुचन गर्ने प्रयास नगर्न सरकारलाई सचेत गराएको हो। महासंघका अध्यक्ष ठाकुर भण्डारीले नीति तथा कार्यक्रममा सामुदायिक वनलाई प्राथमिकतामा राखेको भए पनि बजेटमा अपेक्षित रूपमा समेट्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले नीति तथा कार्यक्रममा उल्लेख भए अनुसार व्यवस्थाहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारसँग माग गर्नुभयो। सामुदायिक वनका कार्ययोजना, व्यवस्थापन तथा अन्य नीतिगत जटिलताहरू समाधान गर्न सरकारले थप गम्भीरता देखाउनु पर्ने उहाँको भनाइ छ। उहाँले सामुदायिक वन उपभोक्ता महासंघ नेपाल विभिन्न क्षेत्रका साझा मुद्दामा सहकार्य गर्न तयार रहेको पनि बताउनुभयो। उहाँले विद्युत, खानेपानी लगायतका क्षेत्रका समस्या सम्बन्धित नेतृत्वले सशक्त रूपमा उठाउनु पर्ने उल्लेख गर्दै महासंघ आवश्यक पर्दा अग्रपंक्तिमा रहने प्रतिबद्धता जनाउनुभयो।
समग्र बजेटको कुरा, समग्र पाटोको कुरामा चाहिँ आफ्ना मुद्दाहरूमा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल, अघि विद्युतको कुरा गर्नुभयो, विद्युत मैले पनि बाल्न पर्छ। विद्युत महासंघले त्यो कार्यक्रम आयोजना गर्यो भने सामुदायिक वन उपभोक्ता महासंघ नेपाल साथमा छ। खानेपानी महासंघले अथवा हामी सबैका कहाँ कहाँ समस्या छन् ती सम्बन्धित क्षेत्रमा नेतृत्व गर्ने साथीहरूले बुलन्द रूपमा उठाउनु पर्नेछ र सामुदायिक वन उपभोक्ता महासंघ नेपाल तत्त ठाउँमा अग्रभागमा उपस्थित हुनेछ। म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
अध्यक्ष भण्डारीले सामुदायिक वन मार्फत उद्यम विकास, पर्यटन प्रवर्धन, कृषि वन कार्यक्रम तथा वृक्षारोपण अभियानलाई विस्तार गर्दै समृद्धिको यात्रामा अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दलित पत्रकारहरूको क्षमता अभिवृद्धि, खोज पत्रकारिताका लागि प्रोत्साहनसँगै भौतिक तथा मानसिक सुरक्षा सुनिश्चित हुने गरी विशेष कार्यक्रम ल्याउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालले सोमबार काठमाडौँमा गरेको एक कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले दलित पत्रकारहरूको आवश्यकता औल्याउनु भएको हो। पूर्व राष्ट्रपति भण्डारीले समाचार सम्बद्ध निकायहरूलाई पनि दलित पत्रकारहरूको हकमा आन्तरिक रूपमा पनि समावेशी नीति कडाइका साथ पालना गराउन आग्रह गर्नुभयो। उहाँले दलितको सवाललाई कुनै एउटा समुदायको मात्रै सवाल मात्रै नभई सिङ्गो राष्ट्रको साझा सवाल र राष्ट्रिय मुद्दाको रूपमा मिडियाहरूले प्राथमिकताका साथ लिनुपर्ने बताउनुभयो। राज्य नागरिक समाज र मिडिया सञ्चालकहरूले मिडियालाई लोकतान्त्रिक बनाउने हो भने आन्तरिक रूपमा समावेशी नीति कडाइका साथ पालना गर्न आवश्यक रहेको पूर्व राष्ट्रपति भण्डारीको भनाइ छ।
म राज्यका सबै निकाय, नागरिक समाज र विशेष गरी मिडिया सञ्चालकहरूलाई आग्रह गर्न चाहन्छु, मिडियालाई साँच्चीकै लोकतान्त्रिक र निष्पक्ष बनाउने हो भने आन्तरिक रूपमा समावेशी नीति कडाइका साथ लागू गरिनु पर्दछ। दलितका सवालहरूलाई कुनै एउटा समुदायको मात्र नभई सिङ्गो राष्ट्रको साझा सवाल र राष्ट्रिय मुद्दाको रूपमा मिडियाले प्राथमिकताका साथ लिनु पर्दछ।
पूर्व राष्ट्रपति भण्डारीले कुनै पनि समाजको रूपान्तरणमा पत्रकारहरूको कलम शक्तिशाली हुने भएकाले उनीहरूले त्यसको दुरुपयोग हुने खालको कुनै पनि गतिविधि नगर्न हुने समेत बताउनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
नयाँ बजेट आएपछि खुलेको पहिलो दिनको शेयर बजारमा नकारात्मक असर परेको पाइएको छ। बजेटमा शेयर बजारका केही नयाँ व्यवस्थाप्रति लगानीकर्ताको असन्तुष्टि सोमबारको नेप्से परिसूचकमा देखिएको हो। बजेटले पुँजीगत लाभकर 2.5% बिन्दुले बढाएर अल्पकालीन एक वर्षभन्दा कम अवधिका लागि 10% र दीर्घकालीन एक वर्ष माथिको अवधिका लागि 7.5% कायम गरेको छ। त्यस्तै पुँजीगत लाभकरलाई अन्तिम भनिए पनि विधेयकले वार्षिक 40 लाख माथिको आम्दानी गर्नेका हकमा अन्तिम नभएको आशय उल्लेख गरेको छ, जसको असरले सोमबार बजार परिसूचक नेप्से 26.72 अङ्कले घटेर 0.96% घटेर 2755 अङ्कमा अडिएको छ। सुरुमा बजार उतार चढाव देखिए पनि पछि निरन्तर ओह्रालोमा रह्यो। 35 कम्पनीको मूल्य बढ्दा 233 को घट्यो भने दुवैको स्थिर रह्यो। कारोबार रकम केही घटेको छ। पछिल्ला दिन 6 अर्ब 3 करोडको कारोबार भएकोमा सोमबार 5 अर्ब 61 करोडमा खुम्चियो। तीन समूहको सूचकलाई बजेटले अत्याधिक प्रभाव पारेको छ। अन्य निर्जीवन बीमा र व्यापार समूह सूचक बजेटकै कारण बढी प्रभाव परे। अन्य समूह सबैभन्दा धेरै 3.36% बढ्यो। बजेट मार्फत 20% पुनर्बीमा व्यवसाय सुनिश्चित गरिएको हुँदा नेपाल पुनर्बीमा कम्पनीको मूल्य 15% बढ्दा समग्र समूह सूचक घट्यो। बजेट मार्फत 20% पुनर्बीमा व्यवसाय सुनिश्चित गरिएको हुँदा नेपाल पुनर्बीमा कम्पनीको मूल्य 15% बढ्दा समग्र समूह सूचक बढ्यो। त्यस्तै निर्जीवन बीमा समूह 1.37% बढ्यो। बजेटबाट तेस्रो पक्षको दुर्घटना बीमा रकम दोब्बर बढाएर 10 लाख पुर्याइएको छ, जसले निर्जीवन बीमा कम्पनीको प्रिमियम संकलन बढ्ने भएपछि यो समूहमा सकारात्मक प्रभाव देखिएको छ। व्यापार समूह सबैभन्दा धेरै 6.14% घट्यो। विशाल बजार कम्पनीको मूल्य 6.95% घट्दा यो समूह अत्याधिक घटेको हो। यी तीन समूहमा बजेटको प्रभाव उच्च देखिए पनि अरूमा न्यून परेको छ। बैंकिङ 0.99, विकास बैंक 0.81, फाइनेन्स 0.50, होटल तथा पर्यटन 1.40, जलविद्युत 1.97, लगानी 1.22, जीवन बीमा 0.79, उत्पादन तथा प्रशोधन 1.42, माइक्रो फाइनेन्स 0.90% घटे। नेपाल पुनर्बीमाका बाहेक कालिन्चोक हाइड्रोको 15 तथा सेन्ट्रल फाइनेन्सको 5.76% मूल्य बढेको छ। त्यस्तै बुङ्गल हाइड्रोको मूल्य 13.20%, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको 6.95% घट्यो। रकमका आधारमा धेरै कारोबार भएका कम्पनीमा आँखुखोला जलविद्युत, नेपाल पुनर्बीमा, हिमालयन रिइन्सुरेन्स, रिडी पावर र नेसनल हाइड्रो पावर छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले विदेशी लगानी प्रविधि, तथ्याङ्क तथा राष्ट्रिय सुरक्षासँग सम्बन्धित विदेशी कारोबारहरूमा थप कडाई गर्ने नयाँ नियम सार्वजनिक गरेको छ। यो निर्णय बेजिङले एक महिना अघि मेटालाई कृत्रिम बौद्धिकता एआई स्टार्टअप मानुसको अधिग्रहण सम्झौता रद्द गर्न आदेश दिएपछि सोमबार सार्वजनिक भएको हो। चीनको राज्य परिषदले सार्वजनिक गरेका नयाँ नियमहरू जुलाई 1 देखि लागू हुन चिनिया सञ्चार माध्यमले जनाएका छन्। नियमको सबैभन्दा महत्त्वपूर्ण प्रावधानमध्ये एकले चीनबाट प्रतिबन्धित वस्तु, प्रविधि, सेवा वा सम्बन्धित तथ्याङ्क विदेश पठाउनु अघि सरकारी स्वीकृति अनिवार्य हुनेछ। यी नियमहरूले पहिलो पटक चीनलाई सम्पन्न भइसकेका विदेशी लगानी तथा अधिग्रहण सम्झौताहरू समेत रद्द गर्न सक्ने स्पष्ट कानुनी आधार प्रदत्त गरेका छन्। विश्लेषकहरूका अनुसार यसले विशेष गरी चिनिया प्रविधि तथा कृत्रिम बुद्धिमत्ता क्षेत्रमा लगानी गर्ने अन्तर्राष्ट्रिय लगानीकर्ताहरूका लागि नियामकीय जोखिम उल्लेखनीय रूपमा बढाउनेछ। नयाँ नियमले विशेष रूपमा संवेदनशील क्षेत्रमा सरकारी अनुमति बिना सीमा पार जनशक्ति स्थानान्तरण गर्न निषेध गरेको छ। नियमअनुसार लगानीकर्ताहरूले निर्यात गर्न प्रतिबन्धित वस्तु, प्रविधि, सेवा वा तथ्याङ्क प्राविधिक कर्मचारी विदेश पठाई, कर्मचारीलाई अन्य देशमा काम गर्न लगाई, सीमा पार प्राविधिक परामर्श दिएर वा अन्तर्राष्ट्रिय तालिमको व्यवस्था गरेर विदेश लैजान पाउने छैनन्। यसले चिनिया कम्पनीहरूलाई विदेश पुँजी बजारमा प्रवेश गर्न तथा देशभित्रको तीव्र प्रतिस्पर्धाबाट बच्न विदेशमा सञ्चालन विस्तार गर्ने योजनामा असर पार्न सक्ने विश्लेषण गरिएको छ।
अब पालो खेल समाचारको।
इन्डियन प्रिमियर लिग आईपीएल 2026 को उपाधि रोयल च्यालेन्जर्स बेंगलुरुले जितेको छ। फाइनलमा गुजरात टाइटन्सलाई 5 विकेटले पराजित गर्दै बेंगलुरुले लगातार दोस्रो पटक उपाधि जितेको हो। यससँगै बेंगलुरु आईपीएलको उपाधि लगातार जित्ने तेस्रो टोली बनेको छ। यसअघि मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्सले मात्र यस्तो सफलता प्राप्त गरेका छन्। एक report.
Indian premier league IPL 2026 को उपाधि रोयल च्यालेन्जर बेंगलुरु आरसीबीले जितेको छ। फाइनलमा गुजरात टाइटनलाई 5 विकेटले पराजित गर्दै बेंगलुरुले लगातार दोस्रो पटक उपाधि रक्षा गर्दै उपलब्धि हासिल गरेको हो। सन् 2008मा सुरु भएको आइपिएलको 19औं संस्करण आइपिएल 2026 केवल उपाधि विजेताको सफलतामा सीमित रहेन। यो संस्करण टी20 क्रिकेटको बदलिदो स्वरूप, नयाँ पुस्ताका खेलाडीको उदय, रणनीतिक परिवर्तन र आक्रामक क्रिकेटको नयाँ मानकका रूपमा पनि पाइएको छ। यो सिजनभर आरसीबीले सन्तुलित क्रिकेट खेल्यो। अनुभवी खेलाडी विराट कोहलीले एकपटक फेरि टोलीको ब्याटिङको नेतृत्व गरे भने मध्यक्रम र बलिङमा पनि निरन्तर राम्रो प्रदर्शन गर्यो। विगतमा स्टार खेलाडीमा निर्भर देखिने आरसीबी यसपटक भने पूर्ण टोलीको रूपमा प्रस्तुत भयो। फाइनलसम्मको यात्रामा गुजरात टाइटन पनि उत्कृष्ट टोलीका रूपमा देखियो। कप्तान शुभमन गिलको नेतृत्वमा गुजरातले लिग चरणमा प्रभावशाली प्रदर्शन गरे पनि उपाधि भिडन्तमा आरसीबी बलियो साबित भयो। यो सिजनको सबैभन्दा ठूलो आकर्षक भने 15 वर्षीय युवा ब्याट्सम्यान वैभव सूर्यवंशी बने। उनले प्रतियोगिताभरि आक्रामक शैलीमा रन बनाउँदै सर्वाधिक रनकर्ताको सम्मान प्राप्त गरे। किशोर उमेरमै विश्व क्रिकेटको ध्यान तान्न सफल वैभवको प्रदर्शनले भारतीय क्रिकेटमा अर्को सुपरस्टार जन्मिएको सङ्केत गरेको छ। युवा खेलाडीहरूको उदय केवल वैभवमा सीमित रहेन। विभिन्न टोलीका युवा ब्याट्सम्यान, अलराउन्डर र तीव्र गतिका बलरहरूको महत्त्वपूर्ण खेल देखियो। आइपिएल अब केवल अन्तर्राष्ट्रिय खेलाडीहरूको प्रतियोगिता नभई भविष्यका राष्ट्रिय खेलाडी उत्पादन गर्न सबैभन्दा ठूलो मञ्च बनेको छ। बलिङतर्फ दक्षिण अफ्रिकाका तीव्र गतिका बलर कागिसो रबाडाले उत्कृष्ट प्रदर्शन गर्दै पर्पल क्याप जिते। तर समग्र आइपिएलले बलरहरूको चुनौती झन बढाएको छ। ब्याटरहरूको आक्रमणले नै खेल थप रोचक बनाएको पाइएको छ। परिणामस्वरूप 200 भन्दा माथिका स्कोरहरू सामान्य जस्तै बन्न थालेका छन्। आइपिएलको यो संस्करणले टी20 क्रिकेटको दिशा पनि पहिल्याएको छ। टी20 क्रिकेटमा विकेट जोगाएर अन्तिम ओभरमा आक्रमण गर्ने पुरानो सोच परिवर्तन हुँदै गएको छ। पावर प्लेमा जोखिम उठाउने, स्पिनमाथि पनि निरन्तर दबाब बनाउने र कुनै पनि लक्ष्यलाई सुरक्षित नमानेर पन्छ्याउने प्रवृत्ति बढेको छ। यसले खेललाई थप रोमाञ्चक बनाए पनि बलरहरूको भूमिका चुनौतीपूर्ण बन्दै गएको छ। आइपिएल 2026ले डेटा विश्लेषण र प्रविधिको प्रयोगलाई पनि नयाँ उचाइमा पुर्याएको छ। खेलाडी छनौटदेखि रणनीतिसम्म एआईको तथ्याङ्क विश्लेषण र प्रदर्शन मूल्याङ्कन प्रणालीको व्यापक प्रयोग भइरहेको छ। फ्रेन्चाइजेस क्रिकेट अब केवल खेल नभई विज्ञान, प्रविधि र व्यवसायको मिश्रणका रूपमा विकास भइरहेको छ। व्यावसायिक रूपमा पनि आइपिएलले प्रभाव विस्तार गरिसकेको छ। प्रसारण अधिकार, डिजिटल दर्शक, सामाजिक सञ्जालमा सहभागिता तथा प्रायोजन सम्झौताहरूले आइपिएललाई विश्वको सबैभन्दा मूल्यवान टी20 लिगका रूपमा स्थापित गरिसकेको छ। यही कारण विश्वभरका उत्कृष्ट खेलाडीहरूका लागि आइपिएल प्राथमिक गन्तव्य बन्दै गएको छ। समग्रमा आइपिएल 2026 केवल अर्को सफल सिजन मात्र होइन, टी20 क्रिकेटको भविष्य कस्तो हुनेछ भन्ने सङ्केत दिने प्रतियोगिता पनि बन्यो। आगामी वर्षहरूमा टी20 क्रिकेट अझ बढी ब्याट्सम्यानमुखी बन्नेछ वा बलरहरू पनि नयाँ रणनीतिसहित पुनः खेलमा सन्तुलन फर्काउन सफल हुनेछन्, यसको उत्तर भविष्यले दिनेछ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
फिफा विश्वकपसँगै ठूलो अन्तर्राष्ट्रिय जमघटलाई ध्यानमा राखेर अमेरिकाको Los Angeles County Metropolitan Transportation Authority LA मेट्रोले नयाँ मोबाइल एप र सम्पर्करहित भाडा भुक्तानी प्रणाली सार्वजनिक गरेको छ। एलए मेट्रोका अनुसार यी नयाँ प्रविधिहरू स्थानीय बासिन्दा र अन्तर्राष्ट्रिय पर्यटक दुवैका लागि थप सहज, सुविधाजनक र प्रयोगकर्ता मैत्री यातायात प्रणाली सुनिश्चित गर्ने उद्देश्यले ल्याइएका हुन्। नयाँ भुक्तानी प्रणाली अन्तर्गत यात्रुहरूले मेट्रोका गेट र बसहरूमा रहेका मेसिनमा कन्ट्याक्टलेस डेबिट वा क्रेडिट कार्ड, डिजिटल वालेट र अन्य वेयरेबल उपकरणहरू सिधै छोएर भाडा तिर्न सक्नेछन्। यस प्रणालीमा एउटै कार्ड प्रयोग गरेर थप 4 जनासम्म यात्रुको भाडा भुक्तानी गर्न सकिनेछ र मेट्रो सेवा र अन्य सहभागी क्षेत्रीय यातायात निकायहरूमा लागू गरिएको यो नयाँ प्रणालीले यात्रुहरूको प्रतीक्षा समय घटाउनका साथै बस तथा रेल चढ्ने प्रक्रियालाई थप द्रुत बनाउने विश्वास गरिएको छ। भुक्तानी प्रणालीसँगै एलए मेट्रोले पहिलो आधिकारिक मोबाइल एप पनि सार्वजनिक गरेको छ। यस एप मार्फत यात्रुहरूले बस र रेल सेवाको रुट योजना बनाउनका साथै सेवा सम्बन्धी वास्तविक समय सूचना र अपडेटहरू प्राप्त गर्न सक्नेछन्। एलए मेट्रोकी प्रमुख कार्यकारी अधिकृत लस्टेफनी बिगन्सले नयाँ प्रणालीको उद्देश्य दैनिक यात्रु र ठूला अन्तर्राष्ट्रिय कार्यक्रमका लागि लस एन्जलसमा पर्यटकहरूलाई झन्झट मुक्त र सुलभ यात्राको अनुभव प्रदान गर्नु रहेको बताउनुभयो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा बोलेको बोलीका कारण देशभक्त दुखी, बिना तयारी इतिहासमै नभएको विषयमा बोलेर आम आशा र विश्वासमाथि नै भयो तुषारापात।
प्रधानमन्त्रीको अभिव्यक्तिले संसदको दुवै सदन अवरुद्ध। नेपालले भारतको कुन कुन भूभाग मिचेको हो भन्ने बारे संसदमा स्पष्ट जवाफ दिन माग।
पूर्वाधार आयोजनाका अवरोध हटाउन सनसेट ल तयार, प्रक्रियागत तथा कानुनी जटिलताले विकास आयोजना वर्षौंसम्म रोकिने अवस्था अन्त्य गर्ने सरकारको प्रयास।
आर्थिक वृद्धि र भौतिक पूर्वाधार निर्माणमा केन्द्रित बजेट जलवायु संकट र समावेशीकरणतर्फ चुकेको टिप्पणी। केही सकारात्मक पक्ष भए पनि जलवायु मैत्री एजेन्डा छुटेको विश्लेषण।
महिनाको 1 लाखसम्म आम्दानी गर्न सक्ने वातावरण निर्माण गर्न बजेट केन्द्रित रहेको अर्थमन्त्रीको दावी। बजेटले स्वस्थ अर्थतन्त्रलाई चलायमान बनाउने निजी क्षेत्रको विश्वास।
चीनले कडा बनायो विदेशी लगानी सम्बन्धी नियम। चीनबाट प्रतिबन्धित वस्तु, प्रविधि, सेवा वा सम्बन्धित तथ्याङ्क विदेश पठाउनु अघि सरकारी स्वीकृति अनिवार्य।
र इन्डियन प्रिमियर लिग उपाधि रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबीलाई ब्याटरहरूकै खेल भएको आइपिएल 2026ले बलरहरूमाथि चुनौती थप्यो, नयाँ प्रतिभाहरूको उदय। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।